안녕하세요, नमस्कार। आज चाहिँ हामी च्याप्टर 3 पढिरहेका छौँ है। हिजो लगभग आधाभन्दा बढी पढ्यौँ। यो पढेको हिजो है, हेर्नु त, यो पनि भ्यायौँ। यहाँ यो हो कि यहाँसम्म त भ्याएको नि, आज यही हो है। ल यहाँ दिएको छ हेर्नुहोस् त, हेर पनि सबैजनालाई वानिङ हामी मालिका इन्स्टिच्युट तथा होस्टेलको बिहान 10 देखि 11 बजेको लाइभ क्लासमा घरमै बसेर निशुल्क रूपमा कोरियन भाषा पढौँ भन्ने महान सिद्धान्तका साथ लाइभ आएका छौँ। छेची थोएन फेनुल भनेको चाहिँ तल दिएको निर्देशन गरेको फेवेन भनेको अभिव्यक्तिलाई वालेउ हाई भनेको प्रयोग गरेर थेवाए पोस्यो वार्तालाप गरी हेर्नुहोस् भनेको। जस्तै सामुसिल भनेको अफिस, कम्प्युटर भनेको कम्प्युटर, खसिल लिभिङ रुम बैठक कोठा, सोफा भनेको बस्ने सोफा भइहाल्यो है। अब यिनै वर्डहरूलाई जुन निर्देशन गरेको वर्डहरू छ यसैलाई युज गरेर हामी क्वेसन गर्छौँ, प्रश्न होइन, अनि उत्तर पनि दिन्छौँ। जस्तै गाले प्रश्न गरो, एगिन अदि हो, यहाँ कहाँ हो भनेको छ है। अनि नाले भन्छ यगिन सामुसिल यहाँ अफिस हो भनेको। अनि गाले भन्छ सामुसिल म गइसयो, अफिसमा के छ भन्छ। नाले भन्छ कम्प्युटर गइसयो, कम्प्युटर छ भन्छ। बुझ्नु भएको छ? अब युएन फेन उपयुक्त अभिव्यक्तिमा जाउँ, युजफुल एक्सप्रेसनमा आल्गे सुमिदा भनेको छ है। आल्गे सुमिदा भनेको बुझेँ भने हो। कहाँबाट आयो त यो वर्ड? आल्दाबाट है। आल्दा भनेको जान्नु बुझ्नु, आल्गे सयो हजुरको हजुर बुझेँ भनेको, बुझेँ भनेको है। गाले के भनेको छ हेर्नुहोस् त, थ्यान्सी इत्ता थुसिए छन्मा है। थ्यान्जी इत्ता भनेको एकछिनपछि, थुसिए 2 बजे, छन्मा आसे फोन गर्नुहोस् भन्छ। अनि नाले के भन्छ, ने हजुर फान्जाङनिम, हजुर फान्जाङनिमज्यू, आल्गे सुमिदा बुझे भन्छ। फान्जाङनिम भनेको के रहेछ? विभागीय प्रमुख। हजुर विभागीय प्रमुखज्यू आल्गे सुमिदा बुझे भनेर भनेको छ है। भनेको आल्गे सुमिदाको अर्थ के रहेछ भन्नुहोस् त। यसलाई उच्चारण गर्दा हामी कसरी उच्चारण गर्छौँ हेरौँ।
알겠습니다.
ए
알겠습니다.
कसरी उच्चारण गर्दो रहेछ?
얀 씨, 이따 2시에 전화하세요.
알겠습니다.
네, 반장님. 알겠습니다.
ल ने फान्जाङनिम आल्गे सुमिदा, हजुर फान्जाङनिमज्यू, हजुर विभाग के त विभागीय प्रमुखज्यू भने हो है। बुझे भनेको आल्गे सुमिदा भनेको के रहेछ? बुझे, हजुर बुझे भनेको। अब मुनवा र छङ्गोमा जाउँ, यहाँ हेर्नुहोस् त, मुनवा वा छङ्गो है। मुनवा वा छङ्गो भनेको संस्कृति र छङ्गो भनेको के रहेछ? जानकारी है। अब यहाँ हेरौँ त, हाङ्गुगे थोसी भनेको छ। हाङ्गुगे थोसी भनेको कोरियाको सहर है। यो मुनवा र छङ्गो हामी चाहिँ गर्न गइरहेका छौँ। यहाँ दिएको छ हाङ्गुगे थोसी भनेको के रहेछ भन्नुहोस् त। हाङ्गुगे थोसी भनेको कोरियाको सहर है। कोरियाको सहर भनेको छ हाङ्गुगे, कोरियाको थोसी भनेको सहर। विभिन्न कोरियाको सहरहरूको बारेमा चाहिँ यहाँ भनेको छ है। ओके, अब जहिले पनि अब के हुन्छ त, सहरहरू भनेपछि अलिकति के हुने भयो, सेवा सुविधा हुने भयो होइन, यातायातको सुविधा है, अनि आर्थिक रूपमा पनि मजबुतै हुन्छन्, रोजगारीका अवसरहरू हुन्छन् है, हरेक कुरा शिक्षा स्वास्थ्यमा पनि राम्रो पहुँच हुन्छ हो। अब सहरमा पनि विशेष गरेर धेरै सेवा सुविधा भएकोलाई फेरि हामी के भन्छौँ, महानगरपालिका होइन हो। त्यसको पनि क्राइटेरिया छुट्याउँछ त, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका गर्दा गर्दै वडा होइन, त्यसरी छुट्याएको हुन्छ त्यो प्रशासनिक क्षेत्रमा होइन। अब कोरियाको चाहिँ विभिन्न सहरहरू, कुन सहरमा के विशेषता छ है, त्यसले खेलेको महत्त्वपूर्ण भूमिका आदि इत्यादिको बारेमा हामी यसमा पढ्छौँ। यहाँ दिएको छ, सबैले हेर्नु होला हेरौँ सिङ्गुदुल। अब यहाँ हेरौँ त, हाङ्गुगेनुन है। हाङ्गुगेनुन भनेको कोरियामा चाहिँ हाङ्गे एउटा, थुकबेल्सी विशेष सहर, सोल छ है, अथवा कोरियामा एउटा विशेष सहर सोल वा र हाङ्गे भनेको एउटा, थुप्पेल जाचिसी भनेको विशेष स्वायत्त सहर, विशेष के त स्वायत्त सहर है, जसलाई हामी के भन्छौँ सेजोङ। अनि यसगे 6 प्रकारको ख्वाङेक्सी है, 6 प्रकारको फेरि के छ त ख्वाङेक्सी भनेको बुझ्नुहुन्छ? ख्वाङेक्सी भनेको के हो त?
उहाँ एक
महानगरपालिका है। 6 प्रकारको महानगरपालिका जस्ता के भन्छौँ हामी इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु, गा इसुमिदा आदि छन् भन्छ हैन। अनि अर्को भनेको छ सौल। सौल चाहिँ हाङ्गुकेस कोरियामा खाजाङखुन तोसिरो ठुलो, सबैभन्दा ठुलो सहरको रूपमा छङ्जी भनेको छ। छङ्सी भनेको राजनीति है, राजनीति। ख्यङजे भनेको आर्थिक, ख्यङजे भनेको आर्थिक। मुनवाए छुङसिमजी भनेको चाहिँ सांस्कृतिक केन्द्रको रूपमा इमिदा छ भनेको छ है। अब यहाँ भनेको के हो भन्दाखेरि सोल चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा त्यहाँ चाहिँ राजनीतिक, आर्थिक अनि सांस्कृतिक केन्द्रको रूपमा छ भन्छ सोल है। भनेको सोल के के रूपमा सम्पन्न रहेछ त? राजनीतिक, छङ्छी, ख्यङजे आर्थिक रूपमा अनि मुनवावै छुङसिमजी भनेको चाहिँ सांस्कृतिक केन्द्रको रूपमा अथवा सांस्कृतिक क्षेत्रको रूपमा रहेको छ भनेको छ है। ओके। अनि अर्को भनेको छ छुबेने भनेको चाहिँ क्षेत्र वरपरको है, वरपरको। छुबेने भनेको त वरपरको। ओके। इन्छन, खेङ्गिदो वा र हामके सुदोगानुरो भनेको सँगै राजधानी केन्द्रित क्षेत्रको रूपमा है इरुमे जोडिएको छ भन्छ। बुझ्नुभयो? अब यो सौलसँग जोडिएको क्षेत्र के रहेछ त? कुन कुन क्षेत्र रहेछ त? छुबेन, इन्छन, यो खेङ्गिदो प्रान्त हो, पछाडि दोलाको प्रान्त प्रदेश हो है। यो खेङ्गिदो प्रान्तसँगै सुदोगानुरो भनेको राजधानी है सँग जोडिएको क्षेत्र केन्द्र है को रूपमा चाहिँ जोडिएको छ भन्छ राजधानीसँग। यी क्षेत्र यो क्षेत्रमा चाहिँ 50% नम्नुन हाङ्गुक सारामदोरी भन्छ। यो क्षेत्रमा चाहिँ 50% भन्दा बढी, नम्दा भनेको त कटेको पार भएको भन्दा बढी, 50% भन्दा बढी हाङ्गुक सारामदोरी कोरियन मान्छेहरूले खजु आमिदा बसोबास गर्छन् भन्छ है। खजु आधा भनेको रहेछ ए बसोबास गर्छन् भन्छ। इन्छन चाहिँ थियानमिङ्गुगुई, इन्छन चाहिँ गणतन्त्र कोरियाको ख्वाङमङ उरोस भन्छ है। ख्वाङमुन उरोस भनेको त प्रवेशद्वारको रूपमा है, प्रवेशद्वारको रूपमा है। इन्छन चाहिँ गणतन्त्र कोरियाको प्रवेशद्वारको रूपमा इन्छन खुक्चे खोङ्गाङ भन्छ। इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट है, इन्छन खुक्चे खोङ्गाङ भनेको इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट ग्वा र इन्छङ हाङ भनेको चाहिँ इन्छन बन्दरगाह है। इन्छन हाङ भनेको इन्छन बन्दरगाह भनेको पानी जहाजहरू आएर रोक्ने अथवा त्यहाँबाट चाहिँ जाने ठाउँ है। उइची सुविधा अवस्थित छ भन्छ। उइची भनेको ठाउँ स्थान, उइची हादा भनेको अवस्थित हुनु है। अनि अर्को फेरि यहाँ दिएको छ हेर्नुहोस् त, बुसान हुन्। बुसान चाहिँ हाङ्गुके छ थुबन्चेरो खुन तोसिरो भन्छ। बुसान चाहिँ कोरियामा दोस्रोमा ठुलो सहरको रूपमा सेगे जगिन खेउमुई भनेको छ, खेउमी भनेको है। हेर्नुहोस् त, बुसानुन हाङ्गुके छ थुबन्चेरो खुन तोसिरो सेगे जगिन खेउमे भनेको विश्वव्यापी रूपमा अथवा विश्वव्यापी स्तरको के त बुसान हाङ भनेको चाहिँ बुसान बन्दरगाह इसुमे रहेको छ भन्छ। अब बुसान चाहिँ कोरियाको दोस्रो ठुलो थोसी सहर हो। अनि सेगे जगिन भनेको बुझ्नुहुन्छ विश्वव्यापी है, विश्वव्यापी। खेउमो भनेको स्तर, खेउमोए भनेको के हो त स्तरको, विश्वव्यापी स्तरको। यहाँ बुसान हाङ भनेछ, बुसान बन्दरगाह, यहाँ हाङ आयो नि हेर्नुहोस् त, बुसान के त बन्दरगाह, बन्दरगाह। बुसानमा पनि के रहेछ त एउटा ठुलो विश्व स्तरको बन्दरगाह रहेछ भनेको सिपपोर्ट जहाँ चाहिँ पानी जहाजहरू आएर रोकिने अथवा त्यहाँबाट चाहिँ के गर्ने, प्रस्थान गर्ने है, आफ्नो गन्तव्यतिर प्रस्थान गर्ने एउटा सिपपोर्ट रहेछ है। अनि अर्को भनेको छ आरुमथाउन, प्राकृतिक रूपमा सुन्दर, हेबेन है, सामुद्रिक तट, के त सामुद्रिक तट है अथवा समुद्री किनार इस छ भन्छ है। मानुन धेरै, फाङ्गङ्गेक दूरी धेरै पर्यटकहरूले फाङ्गुन आम्निदा भेट गर्छन् भन्छ। अब बुसान के को लागि प्रख्यात रहेछ त? एउटा बुसान हाङ, बुसान बन्दरगाह, अनि अर्को फेरि के रहेछ त त्यहाँ आरुमथाउन भनेको प्राकृतिक रूपमा सुन्दर हेभेन सामुद्रिक तट अथवा समुद्री किनारा बीच चाहिँ भएको भएर त्यहाँ धेरै पर्यटकहरूले फाङ्गुन आम्निदा भेट गर्छन् भन्छ। अनि इङ्गुन एनुन भनेको चाहिँ नजिकै भने है, खुन्छ, अब खुन्छ भनेको नि के हो त नजिक हैन। अनि अर्को के पनि रहेछ त नजिक भनेको इङ्गुन, इङ्गुन भनेको पनि के हो त नजिक है। खुन्छ र इङ्गुन भनेको के रहेछ, रिलेटेड रहेछ है। ओके, नजिकै छादोङसा कार, छोसन भनेको के हो त पानी जहाज, पानी जहाज कम्पनीलाई हामी के भन्छौँ सिपबिल्डिङलाई छोसन भन्छौँ है, पानी जहाज कम्पनी। अनि छुङवाहाक भनेको चाहिँ विभिन्न रासायनिक अथवा केमिकल जन्ने है, त्यसलाई पेट्रोकेमिकल भन्छ है। छुङवाहाक सानाप भनेको चाहिँ उद्योगहरू, कल कारखानाहरू, कस्ता खालका उद्योग कल कारखाना त रासायनिक अथवा विभिन्न पेट्रोकेमिकल जन्ने साना उद्योगहरू चाहिँ फाल्दालान विकास गरिएको सञ्चालन गरिएको है थोङ्ग व्यवसायहरूको थोसी सहर उल्सानी सुविधा उल्सान पनि छ भन्छ। भनेको त्यहीँ नजिकै वरपर फेरि के पनि रहेछ त हेर्नुहोस् त, कारहरू बन्ने, पानी जहाज कम्पनीहरू बन्ने, ठुलो होइन पानी जहाज बन्ने कि छोसन भनेको के त सिप बिल्डिङ है, त्यो पानी जहाजहरू बन्ने अनि विभिन्न पेट्रोकेमिकलहरू अथवा रसायन सम्बन्धी उद्योगहरू पनि त्यहाँ सञ्चालन गरिएको व्यवसायहरूको सहर उल्सान पनि रहेको छ भन्छ। भनेको धेरै जसो कल कारखानाहरू यो कारहरूको, पानी जहाजको अथवा पेट्रोकेमिकलको उद्योग कल कारखानाहरू कहाँ कुन सहरमा रहेछ त उल्सानमा, जुन चाहिँ कहाँ रहेछ बुसानको इङ्गुन नजिकै है, कुन छ भनौँ। ओके, ल बुझ्नु भएको छ यहाँसम्म। ल यसलाई स्क्रिनसट लिँदा पनि हुन्छ है, मेन मेन चाहिँ मैले लेखिदिएको छु वर्ड मिनिङहरू। अब हामी अगाडि बढ्छौँ। फेरि यहाँ भनेको छ के भन्यो होला हेर्नुहोस् है। अब अर्को छ इवेदो, जस्तै यहाँ चित्र दिएको छ नि कुरिम हेर्नुहोस् त, यो चित्र चाहिँ कहाँको हो त सोलको है। यो जुन टावर जस्तो देखिएको छ यसलाई हामी नाम सोल टावर भन्छौँ है। सोल कोरिया गइहाल्नु भने तपाईँ पनि मजाले गएर त्यहाँ भिजिट गर्नु होला है। अब यहाँ छ इवेदो, यो बाहेक पनि हाङ्गुगे कोरियाको नामदोङ चोगिन भन्छ है। नामदोङ चोगिन भनेको के बुझ्नुहुन्छ? दक्षिण पूर्वतिर भने है, दक्षिण पूर्वतिर खेङसाङदो प्रान्त छिबाङेनुन, यो खेङसाङदो प्रान्तको क्षेत्रमा चाहिँ सम्यु सानाबे भनेको चाहिँ टेक्सटाइल कम्पनीको, कपडा बन्ने कम्पनी, कुन कम्पनी? टेक्सटाइल कम्पनी है, कपडा बन्ने कम्पनीको थोसिन सहर हो। अनि त्यो सहरको नाम के हो त? थेगुगाईको थेगु हो भन्छ है। भन्न खोजेको कोरियामा म्याक्सिमम टेक्सटाइल कम्पनीहरू कपडा बन्ने है टेक्सटाइल कम्पनीहरू कहाँ रहेछ त, कुन क्षेत्रमा रहेछ त भन्नुहोस् त? भनेको दक्षिण पूर्वीतिर रहेको खेङसाङदो, खेङसाङदो एउटा प्रान्त हो, प्रदेश है, क्षेत्रमा चाहिँ के रहेछ त टेक्सटाइल कम्पनीहरू रहेको छ। त्यो फेरि विशेष गरेर कुन सिटीमा छ त? थेगुमा है। थेगु एउटा सिटीको नाम हो, ठुलो सहर है। अनि अर्को छ बुझ्नुहुन्छ दोङसा फुकनाम भनेको, दोङ भनेको पूर्व, स भनेको पश्चिम, पढ्यौँ नि हामीले फाङ्गेङको बारेमा।
동서북.
दोङसा फुक, फुक भनेको उत्तर, अनि नाम भनेको फेरि दक्षिण है, दोङसा फुकनाम।
यो पूर्व पश्चिम दक्षिण जस्तै यहाँ भन्यो नि, यो बाहेक पनि कोरियाको नामदोङ चोक भन्यो नि, हेर्नुहोस् त नाम भने के रहेछ त दक्षिण, दोङ भने के त दक्षिण पूर्वी पूर्वतिर रहेको खेङसान्दो भन्ने प्रान्तको क्षेत्रमा टेक्सटाइल कम्पनीहरू छन्, जुन चाहिँ कहाँ छन् त थेगु भन्नेमा छ भनेको छ। समियु सानप भनेको के रहेछ त टेक्सटाइल कपडा बन्ने, विश्वमा जति पनि कपडाहरू चाहिँ कोरियाले एक्सपोर्ट गर्छ त्यो कहाँ बन्दो रहेछ त प्रायः जसो तपाईँको यो नामदोङ चोकमातिर रहेको खेङसान्दो भन्ने प्रान्तमा को क्षेत्रमा रहेको एउटा विशेष गरेर थेगुमा है। अनि अर्को भनेको छ नामस चोगे भन्छ। नामस चोगे भनेको बुझ्नुहुन्छ दक्षिण, नाम भनेको दक्षिण, स भनेको पश्चिम, चोगे भनेको दक्षिण पश्चिम क्षेत्रमा अथवा दक्षिण पश्चिमतिरको छल्लादो, छल्लादो भनेको एउटा प्रान्त हो। पछाडि दोलाका सबै के हुन् त कोरियाका प्रदेश हुन् कि स्टेट है। छल्लादो प्रान्तको छिबाङ्गेनुन क्षेत्रमा चाहिँ मुनवा संस्कृति वा र यसुल भनेको कला है, यसुले भनेको कलाको है थोसिन सहर हो। अनि ख्वाङजुको जसलाई चाहिँ ख्वाङजु भनिन्छ अथवा ख्वाङजु भन्ने छ भन्छ। अब यसले के भन्यो भन्दाखेरि भनेको नामस चोगे भनेको दक्षिण पश्चिम क्षेत्रतिर रहेको छल्लादो क्षेत्रमा चाहिँ संस्कृति र कला रहेको छ है, जुन चाहिँ के हो त ख्वाङजु छ भन्छ। जुन चाहिँ के रहेछ त कला संस्कृतिले भरिपूर्ण ख्वाङजु, ख्वाङजु सी, त्यो पनि एउटा के हो त ठुलो सिटीको नाम है। ओके, मुनवा भनेको संस्कृति, यसुल भनेको फेरि कला। अनि यहाँ दिएको छ ह्यामपेन अर्कोतर्फ सेजोङ थुकबेल जाछी सिनुन भन्छ। सेजोङ विशेष स्वायत्त सहर है। यो सेजोङ कसको नामबाट राखेको हो त राजा सेजोङ, वाङ सेजोङको नामबाट हो है। राजा सेजोङले चाहिँ जुन हाङ्गुल कोरियन वर्णमाला बनाउनमा उनको ठुलो योगदान छ, उनीहरूले बनाएका हुन् होइन। कोरियन भाषाको गुरु भनेर कसलाई चिन्छौँ हामी? राजा सेजोङलाई, वाङ सेजोङलाई। उनैको नामबाट चाहिँ यो सेजोङ भन्ने नाम रहेको है। अर्कोतर्फ सेजोङ थुकबेल जाचिसी भनेको सेजोङ स्वायत्त सहर है, सेजोङ स्वायत्त सहर जुन चाहिँ राजा सेजोङको नामबाट राखिएको है। इछन सिबिनेने 2012 सालमा, सन् 2012मा भनेको है, सन् 2012मा हेङजङ अमुरुल भनेको चाहिँ प्रशासनिक कार्यालय। हेङजङ अमुरुल भनेको के रहेछ? प्रशासनिक, अमु भनेको कार्यालय, कामलाई है, प्रशासनिक कार्यालय। हेउल जगुरो भनेको कुशलतापूर्वक, हेउल जगुरो भनेको कुशलतापूर्वक है। सुयङ हागी उये सञ्चालन गर्नको लागि, कार्यान्वयन गर्नको लागि, सुयङ हादा भनेको त सञ्चालन है गर्न को लागि, भिएसटी प्लस गी उये भनेको त को लागि है, सुयङ हादा भनेको सञ्चालन गर्नु। ओके, हेउल जगुरो भनेको कुशलतापूर्वक, सुयङ हादा भनेको के रहेछ? सञ्चालन गर्नु, चलाउनु भनेको है। जुन प्रशासनिक कार्य छ त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि, सञ्चालन गर्नु अथवा चलाउनु, कार्यान्वयन गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फुकाप थोसिरो भन्छ है। प्रशासनिक केन्द्रित सहरको रूपमा यहाँ चाहिँ कुन कुन मन्त्रालय छ त? खेउपु शिक्षा मन्त्रालय है, खोयङ नोदोङबु रोजगार तथा श्रम मन्त्रालय, दुङ आदि, थेबुबुने अधिकांशको, छङ्गु भनेको मन्त्रालय, छङ्गु भनेको त मन्त्रालय हो, फुछ भनेको चाहिँ विभाग, विची सुविधा अवस्थित रहेको छ भन्छ। भनेको है जुन सेजोङ थुकबेल्सीलाई चाहिँ के 2012 सालमा के गर्यो त? प्रशासनिक कामलाई चाहिँ कुशलतापूर्वक गर्नको लागि जुन प्रशासनिक काम हुन्छ नि, सरकारी कामकाज, त्यसलाई राम्रो तरिकाले कुशलतापूर्वक हेउल जगुर कुशलतापूर्वक सञ्चालन गर्नको लागि त्यहाँ के गराइयो त? हेर्नुहोस् त, प्रशासनिक के त प्रशासन केन्द्रित सहरको रूपमा त्यहाँ चाहिँ शिक्षा मन्त्रालय खेउबु अनि खोयङ नोदोङबु श्रम तथा रोजगार मन्त्रालय दुङ आदिलाई थेबुबुने अधिकांशको छङ्गु पुचगा भनेको मन्त्रालयका चाहिँ विभिन्न विभागहरू है त्यहाँ चाहिँ के गरियो त राखियो भन्छ अथवा अवस्थित रहेको छ भन्छ त्यहाँ है। अनि इङ्गुनेनु नजिकै है ख्याङ्गुसन भन्छ। के हो ख्याङ्गुसन भनेको एउटा रेलको एउटा ऊ हो, लाइन हो, बुझ्नुभयो? रेलमार्ग भनेको बुझ्नुभयो? ख्याङ्गुसन रेलमार्ग वा र होनामसङ्गी भनेको यो पनि एउटा रेलको मार्ग हो। होनामसङ मार्गलाई चाहिँ छिनागानुन है त्यसलाई पार गर्ने अथवा जोडिएको 교통 यातायात वा र ख्वाके भनेको विज्ञानको है छुङसिमजिन भनेको चाहिँ केन्द्रको रूपमा थेजन इसिम्दा थेजन रहेको छ भन्छ। अब यो थेजनले फेरि के गर्दो रहेछ त? दुईटा रेलमार्गलाई जोड्दो रहेछ, एउटा ख्याङबुकसनलाई जोड्दो रहेछ भने अर्को होनामसन भने यो दुईटा रेलमार्ग है, यो दुईटालाई जोड्छ। अनि त्यहाँ के पनि भन्यो भन्दाखेरि ख्वाक भनेको चाहिँ विज्ञान है, त्यहाँ विज्ञान र के त टेक्नोलोजी सम्बन्धी केन्द्रको रूपमा पनि त्यो चाहिँ के रहेको छ त रहेको छ भन्छ थेजन सहर है। भनेको त्यहाँ साइन्स र टेक्नोलोजी सम्बन्धी विभिन्न ओके कुराहरू चाहिँ पाउन सकिन्छ है, अथवा साइन्स र टेक्नोलोजी सम्बन्धी विभिन्न कुराहरूलाई चाहिँ त्यहाँ थेजनमा चाहिँ के गरेको छ त है स्थापना गरेको छ, सञ्चालन गरेको छ है। अब यहाँ यो जुन चित्रमा देखाएको छ तपाईँले यहाँ हेर्नुहोस् त, यो चित्र यो कहाँको होला? यसो हेर्दाखेरि समुद्र देखायो भनेपछि समुद्र छेउको कुन सिटी छ त? बुसान है। ओके, यो समुद्रको किनारलाई फेरि हामी के भन्छौँ त? फादातगा अथवा हेसु एकचाङ होइन हो। समुद्र किनारलाई के भन्छौँ? फादातगा अथवा हेसु योक्चाङ, सामुद्रिक किनार है, सामुद्रिक किनार अथवा हामी के पनि भन्छौँ बिच अङ्ग्रेजीमा है। जहाँ चाहिँ मान्छेहरू के गरेर जान्छ त? धेरै टुरिस्टहरू अथवा आन्तरिक अथवा बाह्य टुरिस्टहरू चाहिँ है, राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय पर्यटकहरू चाहिँ त्यहाँ बढी मात्रामा है लाखौँको सङ्ख्यामा जाने गर्छन्। किन त? फिस गर्मी बिदा मिलाउनु है, गर्मी मनाउन अथवा भ्याकेसनहरू मनाउन अथवा चाहिँ इन्जोयमेन्ट रिफ्रेसमेन्टको लागि। प्रायः जसो यस्तो समुद्र किनारमा जाने भनेको अलिक गर्मीको समयमा ओके येरुममा है गएर मजाले के गर्ने, सनबाथ गर्ने, समुद्रमा गएर मजाले समुद्रको पानीमा स्विमिङ गर्ने, अनि त्यहीँ चाहिँ मजाले टेन्ट सेन्ट त्यो हुन्छ नि हटहरू के छत्रीहरू यस्तो है टाँग्यो मजाले बस्ने है, बुझ्नुभयो। अनि यो बुसानमा फेरि यसैसँग नजिकै वरपर बुसान एरियामा फेरि के पनि छ त? विभिन्न कल कारखानाहरू, पानीजहाज कम्पनीहरू, अघि जुन पढ्यौँ नि कार बन्ने कम्पनीहरू अथवा पेट्रोकेमिकलहरू भनेको रासायनिक अथवा के त उद्योगहरू, कल कारखानाहरू है, रसायन शास्त्रसँग रिलेटेड उद्योग कल कारखानाहरू पनि त्यहाँ बढी मात्रामा के गरेका छन् त? सञ्चालित छन्। अघि हामीले पढिसक्यौँ होइन। अनि ओके, अनि इङ्गुने खेङ्गु यसो योले भनेको बुझ्नुभयो। अनि थेजन फेरि के को लागि प्रख्यात रहेछ त? त्यसले दुईटा रेलमार्गलाई जोड्ने काम गर्छ र यो के त ख्वाक भनेको चाहिँ विज्ञान सम्बन्धी, विज्ञान के अथवा वैज्ञानिक अथवा साइन्सको के एउटा केन्द्रको रूपमा है, साइन्स र टेक्नोलोजी सम्बन्धी केन्द्रको रूपमा पनि यो के छ त प्रख्यात रहेको छ है। अब हामी जान्छौँ यहाँ वागिनी हो भनेको छ। वागिनी हो, बुझ्नुभयो यसले भनेको कुरा? वागिनी हो भनेको चाहिँ चेक जाँच गरौँ भनेको छ। जुन हामी च्याप्टरमा के के पढ्यौँ त हेर्नुहोस् त। छिबे इन्नुन मुलगने इरुमुल माराल्सु इत्ता भनेको छ। घरमा रहेको सामानको नामलाई चाहिँ माराल्सु इत्ता पुरा गर्न सकिन्छ, भन्न सकिन्छ भनेको छ। यो चाहिँ सक्छौँ हामीले। अर्को छ सारामिना मान्छे अथवा मुलगनी इन्नुन सामान रहेको छाङसुरुल ठाउँलाई माराल्सु इत्ता पुरा गर्न सकिन्छ भन्छ। मान्छे र सामान रहेको ठाउँलाई पनि हामीले सजिलै चाहिँ भन्न सक्छौँ, यो पनि पढिदियो। अर्को छ छाङसुरुल मुखको ठाउँलाई सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ भन्छ, यो पनि हामीले सक्छौँ।
अब हामी सिधै एन्सुममा जान्छौँ। एन्सुममा इल्गी रिडिङमा जाउँ। रिडिङमा एकमा हेरौँ त के भनेको छ। थाम नेउवा तलको विषयवस्तुसँग ख्वाङ्गे सम्बन्धित रहेको खुरिमल खुरुसिप्सो चित्रलाई छान्नुहोस् भनेको छ। अब उइजा इमिदा भनेको छ। उइजा कहाँ छ त 여러분 친구들? ए इल्बन, यो उइजा हो नि हो। यसलाई हामी के भन्छौँ त? छेक्सान। यसलाई छिम्बे, यसलाई फेरि ओचाङ। भनेपछि यसको छङ्दाप सही उत्तर के रहेछ? इल्बन है। दुईमा जाउँ। थाम थाना वा तलको शब्दसँग ख्वाङ्गे इनुन भनेको सम्बन्धित रहेको है। खसुल कुरा मुसिमिका के हो भनेको छ है। अब यो यहाँ वर्ड दिएको छ अनि तपाईँलाई सोधेको छ। कहिलेकाहीँ तपाईँको एउटा वर्ड नदिएर तिनवटा चारवटासम्म पनि दिन सक्छ है। एउटा पनि दिन पायो, एउटा नदिएर तिनवटा चारवटा दिन पायो। केसँग रिलेटेड छ भनेर छान्ने। जस्तै सोफा दियो है, सोफा खेजल भनेको ऋतु, यो ऋतु हो त होइन नि, ऋतुसँग केही सम्बन्ध छ? छैन। नाल्सी मौसम हो? होइन नि। अनि खागो फर्निचर हो त? हो, ओके। अनि छुइमे रुचि हो त? होइन। भनेको सोफा के हो त? एउटा फर्निचर हो। त्यही भएर यसको छङ्दाप साम्बन। अब साम्बनमा जाउँ भनेको छ थाम जुङ तलको मध्ये मिछुल छिन फुपुन भनेको चाहिँ अन्डरलाइन गरेको भाग है। अन्डरलाइन गरेको केलाई गरिएको अथवा रेखाङ्कन गरिएको भागलाई फुपुन भनेको त भागमा मान्न मिल्ने मुन्जाङ्गुन वाक्यलाई खुरुसिप्सो छान्नुहोस् भनेको। जुन अन्डरलाइन गरिदिएको छ त्यो मिलेछ कि मिलेछैन? मिलेछ भने ठिकै छ, मिले छैन भने हामी के गर्छौँ त्यहाँ मिल्ने चाहिँ कुरा राख्छौँ है। जस्तै इल्बनमा जाउँ, फाङे कोठामा ओचाङ कपडा राख्ने दराज ऱ्याक गा अपसयो छैन भन्छ। फाङे अब ओचाङ, अब यसमा गा लाउने कि इ लाउने? इ लाउने। किन त? कन्सोनेन्ट सब्जेक्ट पार्टिकल्स इला। इबनमा जाउँ, छनुन नोङ्गु इ आनियो भन्छ, म किसान होइन भन्यो होइन, तर यहाँ इ लाएको मिलेको छ त? किन मिले छैन? गा लाउने। किन त? यो सब्जेक्ट बनाउँदा यसमा पार्टिकल्स भवेल इन्डिङ भएको भएर गा लाउँछ है। अनि यसलाई कसरी भन्ने अब? छनुन नोङ्गु गा आनियो है। सामानमा थारासिनुन वैसाय इसयो भन्छ, थाराजी कम्पनीमा हुनुहुन्छ भन्छ, यो त मिलेको छ नि हो। साबन युसुफुनुन सिक्ताङे फाबुल मगयो भन्छ, युसुफुले रेस्टुरेन्टमा भात खानुहुन्छ भन्छ है। यो पनि मिल्न त मिल्छ, अथवा रेस्टुरेन्टबाट भात खानुहुन्छ भने पनि मिल्छ, यसा लाए पनि मिल्छ है। ओके, ल यसा लाउँदा अझै राम्रो होला। साबन फिनखाने थुरकाल खाजाङ आलमाजुन गसुन खुरुसिप्स्यो भन्छ, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यहाँ हेरौँ चारमा के भन्यो होला। मरिगा भनेको, मरी भनेको चाहिँ एउटा मरी भनेको टाउको पनि हो, अर्को मरी भनेको के हो त दिमाग पनि हो है। अनि अर्को फेरि नोई भनेको पनि के हो त दिमाग है। नोई भनेको नि के हो दिमाग। मरी अपसयो भन्छ है, भनेको के त दिमाग छैन भनेको। खासमा एक्ज्याक्ट मिनिङ दिमागको लाई के भन्छ नोई भन्छ है। मरिगा नमु कपाल ज्यादै खिरयो, खिल्दा लामो छ भनेको। अब टाउको ज्यादै लामो छ भन्न त मिल्दैन नि त, सेन्स बुझ्ने हो। कपाल ज्यादै लामो छ। नेल भोलि मरिरुल कपाललाई छारु र काट्न, छारुदा भनेको काट्नु है। भोलि कपाल काट्न, छारुदा भनेको के रहेछ काट्न है। भोलि कपाल काट्न डडडै खालो डडडमा जानेछु भन्छ। अब कपाल काट्न कहाँ जानुहुन्छ त? अथवा इबालसो गए पनि भयो अथवा मियमसिल। मियमसिलमा हो नि, कफी सपमा जाने कुरा हो, फ्यानिजममा पनि होइन, उछेको गुलाबमा पनि होइन। कपाल काट्न हामी कहाँ जान्छौँ? मियमसिल। ल ओभनमा दिएको छ थाम खुरुलिकको तलको हरफलाई पढेर, थाम भनेको तलको, खुरुल भनेको हरफलाई है, इकको पढेर नियमवा विषयवस्तुसँग खातुन उस्तै गसुन कुरा है, गसुल भनेको कुरा खुरुसिप्से छान्नुहोस् भनेको। तलको जुन हरफ दिएको छ त्यसलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब हामी पढ्छौँ, अघि जुन मुनमा छङ्गुमा थियो कुरा त्यसैको केही कुरालाई केही अंशलाई ल्याएर टुक्क काटेर है त्यहाँबाट कपी पेस्ट गरेर यहाँ ल्याएर राखिदिएको छ। अब यसलाई पढेर हामीले फेरि के गर्छौँ त? एन्सर जान्छौँ है। ल, अब इक्जाममा आयो भने यत्तिकै लामो प्यासेज आउने हो, धेरै लामो मेराबा महाभारत खण्डकाव्य महाकाव्य भन्ने त्यस्तो हुँदैन। 4 सेन्टेन्स 5 सेन्टेन्स, बढीमा 3 सेन्टेन्स 4 सेन्टेन्स छोटो मिठो आउँछ, त्यसलाई बुझेर जान्छ है। अब यहाँ दिएको छ हाङ्गुगेन कोरियामा चाहिँ हाङ्गे एउटा थुकबेल्सी विशेष सहर वा र हाङ्गे एउटा थुकबेल जाछिसी विशेष स्वायत्त सहर, जुन हामीले पढ्यौँ नि विशेष स्वायत्त सहरको नाम के थियो? सेजोङसी है। अनि यसगे 6वटा चाहिँ ख्वाङेसिगा है महानगरपालिका इसुमिदा छ भन्छ है। सौलुन सौल चाहिँ खाजाङखुन थोसिरो ठुलो सहरको रूपमा छङ्छी राजनीति अथवा राजनीतिक, ख्यङजे अर्थ अथवा आर्थिक, मुनवावै छुङसिमजी इमिदा सांस्कृतिक केन्द्र रहेको छ भन्छ। भनेको के के कुरामा अगाडि रहेछ त सौल? राजनीतिक, आर्थिक र सांस्कृतिक केन्द्रको रूपमा क्षेत्र हो। छुङसिमजी भनेको के हो त? क्षेत्र हो, केन्द्र हो भनेर है। अनि अर्को भनेको छ बुसान हुन्, बुसान चाहिँ थुबन्चेरो दोस्रोमा है, छच्चे पहिलो, थुबन्चे तेस्रो, सरी दोस्रो, सेच्चे तेस्रो, नेच्चे चौथो होइन, त्यसरी पढ्यो नि थासे पाँचौँ। बुसान चाहिँ दोस्रोमा खुन्थोसिरो ठुलो सहरको रूपमा, आरमथाउन भनेको प्राकृतिक रूपमा सुन्दर, हेभेन समुद्री किनार तट इस रहेको छ। मानुन ख्वाङगेङदुरी धेरै पर्यटकहरूले फाङमुन आमिदा भेट गर्छन्, घुम्छन्, घुम्न जान्छन् भनेको कि है, त्यो ठाउँलाई के गर्छन्? भिजिट गर्छन् भनेको। फाङमुन आधा भनेको त घुम्नु, भिजिट गर्नु भनेको है। किन भिजिट गर्छन् त? त्यहाँ के भएर हेभेन समुद्री तट किनार, हेउन्दे भन्छ त्यसलाई। कुन हेउन्दे रहेछ त? हेउन्दे है, हेउन्दे फादा भन्छ, हेउन्दे समुद्र भनेको है। के हो समुद्र रे? हेउन्दे समुद्र। त्यहाँ हेउन्दे भनेर चिनिन्छ त्यहाँ बुसानमा गएको है। गर्मीमा प्रायः मान्छे गर्मी बिदामा एरुम युगामा गर्मी बिदामा चाहिँ कम्पनीबाट छुट्टी लिएर मजाले बुसानतिर गएर हेउन्देमा गएर के गर्छन्? सनबाथ है, समुद्रमा गएर स्विमिङ गर्ने, सुइङ आएर पौडी खेल्ने गर्छ। अब यहाँ भनेको छ इन्छन हुन्, इन्छन चाहिँ खुक्चे खोङ्गाङ, खुक्चे भनेको अन्तर्राष्ट्रिय, खोङ्गाङ भनेको एयरपोर्ट। इन्छनमा चाहिँ खुक्चे खोङ्गाङ अन्तर्राष्ट्रिय एयरपोर्ट वा र इन्छङ हाङी भनेको इन्छन पोर्ट, जुनमा के आउँछ? सिपहरू, सिपपोर्ट है, इन्छन सिपपोर्ट। इन्नुन रहेको, थ्यानमिङ्गुके गणतन्त्र कोरियाको, ख्वाङमुन इमिदा प्रवेशद्वार हो भन्छ। भनेको कोरियाको प्रवेशद्वार अथवा आगमनद्वार भनेर कसलाई चिनिँदो रहेछ त? इन्छनलाई है। किन त? त्यहाँ इन्छनमा नगइकन कोरिया इन्ट्री गर्न पाइँदैन है। बुझ्नुभयो? त्यहाँ के रहेछ त? सिपपोर्ट पनि रहेछ अनि एयरपोर्ट पनि रहेछ। अन्तर्राष्ट्रिय एयरपोर्टको नाम के रहेछ? इन्छन खुक्चे खोङ्गाङ। इन्छन अन्तर्राष्ट्रिय, खोङ्गाङ भनेको एयरपोर्ट, इन्छङ हाङ भनेको इन्छन बन्दरगाह जहाँ चाहिँ पानी जहाजहरू आएर बस्छ। अब यसमा के भनेको छ त? विषयवस्तुसँग खाथुन भनेको छ होइन, उस्तै कुरा छान्ने हो। इल्बन इन्छन हुन्, इन्छन चाहिँ हाङ्गुगे कोरियाको थोसी चुङ्गेस भन्छ है। इन्छन चाहिँ कोरियाको सहर मध्येमा थु बन्चेर खनखोसिमिदा दोस्रोमा ठुलो ठाउँ हो भन्छ। इन्छन कोरियाको सहर मध्येमा दोस्रोमा ठुलो ठाउँ हो भन्थ्यो। ल, इन्छन दोस्रोमा ठुलो ठाउँ भन्ने हामीले पढ्यौँ, दोस्रोमा ठुलो भनेर के पढ्यौँ? बुसान। त्यही भएर यो मिल्यो त। दुईमा जाउँ, हाङ्गुगेनुन कोरियामा चाहिँ थुबेल्सी विशेष सहर वा र ख्वाङेक्सिगा महानगरपालिका मोदु सबै यसगेसिमिदा 6वटा छन् भन्छ। कोरियामा विशेष सहर र महानगरपालिका सबै जम्मा 6वटा छन् भन्छ। विशेष सहर र महानगरपालिका जम्मा सबै 6-6वटा हो त, 6वटा छ भन्छ। विशेष सहर एउटा हो सोल, 6वटा, यो मिल्यो त? मिल्यो। तिनमा ख्वाङग्वाङ धुरुन भन्छ। टुरिस्टहरू पर्यटकहरू चाहिँ आरुमथाउन प्राकृतिकमा सुन्दर, हेबेनुल समुद्री तट किनारलाई फोरेगो हेर्ने विचारले, भिएसटी प्लस रेगो रेगो हेर्ने विचारले है, बुसानुल सासुमिदा बुसानलाई छात्ता भनेको खोज्छन् भन्छ हो।
पर्यटकहरूले बुसान खोज्ने के हो त? यो हेभेन अथवा हेउन्दे फादरलाई खोजेर जाने हो। त्यहाँ के गर्नलाई? सनबाथ गर्नलाई है।
प्राचीन काम गर्नलाई।
यो मिलेको छ कि छैन? साबनमा जाउँ। हाङ्गुके छ कोरियामा खाजाङखुन तोसिन भनेको सबैभन्दा ठुलो सहर रहेको छ सोल। थ्यानमिङ्गुके गणतन्त्र कोरियाको ख्वाङमुनिमिदा प्रवेशद्वार हो, आगमनद्वार हो भन्छ। सोल चाहिँ कोरियाको प्रवेशद्वार अथवा आगमनद्वार हो त? इन्ट्रान्स गेट हो त? त्यो होइन नि। के हो त? इन्छन हो, जहाँ चाहिँ एयरपोर्ट हुन्छ अथवा जहाँ चाहिँ बन्दरगाह हुन्छ, त्यो नै के हो त? ख्वाङमुन आगमन द्वार भनेको। आरस यो सही हो त? होइन। भनेपछि यसको सही उत्तर के रहेछ त? सम है। ओके, अब हामी केमा जान्छौँ त? थुत्गीमा, लिसनिङमा। यहाँ भनेको छ इल्बन, हेर्नुहोस् त लिसनिङ कति हो त? 42। प्रश्न पढ्नुहोस् त के भनेको छ 여러분 친구들 42लाई
1번.
है। इल्बनमा हेर्नुहोस्, थाउमुल थुतको तलको सुनेर है फिनखाने आलमाजुन खाली ठाउँमा मिल्ने खसुल कुरा खोरसिप्चो छान्नुहोस् भनेको छ। जस्तै यहाँ दियो नि यगिनुन डडडनिदा, यहाँ डडडड भन्यो। अब यहाँ लिसनिङमा जुन कुरा भन्छ जुन वर्डलाई है थाना भनेको त शब्द, जुन शब्दलाई यहाँ थानालाई भन्छ त्यही चाहिँ छान्ने है। यो सजिलो भइहाल्यो, सकिन्छ। अहिले सुन्छौँ है, म यहाँ प्रश्न बुझाउँछु। इएस सामान 2 देखि 3 नम्बर थामुल थुत्तो तलको सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेदाबुन मिल्ने उत्तर खोरसिप्चो छान्नुहोस् भन्छ। उसले प्रश्न गर्छ, हामीले एन्सर छानिदियो 2 र 3। अनि 4मा थु सारामुन मुहसे थे माराको स्मिका दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ है। दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भनेको छ। यो पनि हामी सुनेर पत्ता लगाउँछौँ। अनि ओभनमा थामुल थुतको तलको सुनेर है, थामुल थुतको भनेको रहेछ तलको चाहिँ यो कुरालाई सुनेर इयजिनुन मान्नु जोडिएको कुरामा खाजाङ आलमाजुन गर्छन् सबैभन्दा मिल्ने कुरा खोर शिक्षक छान्नुहोस् भनेको छ है। अब म यहाँ लिसनिङ प्ले गर्छु, ध्यान दिएर सुन्नुहोस्। ओके,
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
अब कहाँ के भनौँ त? यगिनुन उनिङिम्दा भनौँ। ल यहाँ बैङ्क हो भन्छ, ब्याङ्क उनेङ भन्यो नि, यो भन्यो कि भनेन? ओके, सिक्ताङ रेस्टुरेन्ट भनेछ है, रेस्टुरेन्ट भनेको चाहिँ छैन है। सिजाङ बजार भनेको पनि छैन। सिजाङ भनेको बजार पनि हो, सिजाङ भनेको नियर पनि हो। 4मा याकुक भनेको औषधि पसल भनेको छ, औषधि पसल पनि भनेको छैन। भनेपछि यसको सही उत्तर कति रहेछ त? ए दुईमा उसले प्रश्न गर्छ, हामी एन्सर छान्ने है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
ए के भन्यो? उइजागा इसयो, उइजागा भन्यो, उइजागा इसयो कुर्ची छ भन्यो है। अप्सन ए ने उइजारुन सायो, हजुर कुर्ची सायो किन्छु भन्न त मिलेन नि, मिल्छ प्रश्नसँग है। दुईमा ने उइजागा मानायो, हजुर कुर्ची धेरै छन् भन्न मिल्यो कि मिलेन है? किन्नलाई सोधे हो नि त। सामन आनियो उइजा हो होइन कुर्ची हो भनौँ, ल कुर्ची छ भने होइन कुर्ची हो भनेर उत्तर दिन पाइयो त? पाइयो। चारको साबन हानियो होइन उइजागा नोफायो होइन कुर्ची, नोफायो भनेको अग्लो छ भने हो। यहाँ नोक्ता भनेको के रहेछ है? नोक्ता, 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 यसको उच्चारण कसरी गर्छौँ? नोक्ता। नोक्ता भनेको अग्लो हुनु अथवा उच्च हुनु है।
알았어요 친구들? 높다 भनेको अग्लो हुनु अथवा उच्च हुनु। होइन कुर्सी अग्लो छ भनिदियो। ल हाइट सोधेको छ त यसले छैन नि। ल बुझ्नुपर्छ,
네, 의자를 사요.
त्यही भनिरहेको छ है अप्सनहरू।
2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
अब साम्बनमा त्यो पनि प्रश्न बुझ्नुपर्छ, के भन्यो त त्यसले। ओके, छाल थुरुसियो
3번.
시장에 어떻게 갔어요?
सिजाङे बजारमा अथके कसरी खासयो जानुभयो भनेको छ है। बजारमा कसरी जानुभयो भनेको छ। इलभन अझै खासयो हिजो गएँ भन्न मिल्छ त।
मिल्दैन।
मेल खासयो, मेल भनेको प्रत्येक दिन, खासयो भनेको गएँ, प्रत्येक दिन गएँ, डेली गएँ भन्यो कि। सामन छिङ्गुवा खासयो साथी गयो भन्यो। साबन छिया छल्लो सबैद्वारा खासयो गएँ भन्यो। ल मेट्रो ट्रेन चढेर मिल्यो नि। कसरी जानु हो भन्दा छिया छल चढेर गएँ। त्यही भएर यसको छन्दा कति रहेछ?
7।
साबन।
1. 어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요.
अब साबन दुईजना मान्छेले के को बारेमा माराको सिमिका कुरा गर्दैछन् भनेको छ है। सुनेर पत्ता लगाउँछौँ के टपिकको कुरा हो।
4번.
सुन्नु, ध्यान दिनु।
두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
에어컨은 없어요.
यसले के भन्यो त?
선풍기가
छिबे यखनी सयो, घरमा एसी छ भन्छ। अनि केटीले के भनेको छ त? त्यहाँ अर्कोले के भन्यो त हेर्नुहोस् त, यखनी अप्सयो अनि सनपुङ्गिका इसयो भनेको छ। एसी छैन पङ्खा छ भनेको छ। भनेपछि के को बारेमा कुरा आइछ त
सम्झा
है? छिबानिल घरभित्रको काम हो त।
होइन।
छोरी पप पकाउने तरिका, छिबानिल भनेको के हो त? घरायसी काम। छोरी फप भनेको पकाउने तरिका, पकाउने फप भनेको तरिका अथवा विधि। सामान थेजुङ खेउतौँ सार्वजनिक यातायात। अनि छन्जा छेपुम भनेको चाहिँ इलेक्ट्रोनिक सामान। इलेक्ट्रोनिक सामानको बारेमा कुरा हो कि होइन? हो नि, एयरफोन र सनफुली हो।
हो।
ल अनि पाँचमा थामुल थुतको यजिनुन माल्लो खाजाङ आलमाजुन गसुन खुरुसिप्स्यो भनेको छ। तलको कुरालाई सुनेर है सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब यसमा पनि हामी मिल्ने कुरा छान्छौँ है।
있어요.
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
यसले के भन्यो त? खुन्छे नजिकै, खुन्छ अथवा इङ्गुन भनेको नजिक, नजिकै सिजाङी सयो बजार छ भनेर सोधेको छ। अब हामीले जवाब दिने हो इल्बन ने छनुन सिजाङे छाजु खायो, हजुर म चाहिँ बजारमा प्राय जान्छु भन्नु मिल्यो त यो। दुईको ने सिजाङे छ ख्वाइरुल साल गयो, हजुर बजारबाट फलफुल किन्ने छु भन्छ, मिलेन। आनियो सिजाङुन अपको होइन बजार छैन, माथुनु निश्चय माट छ भन्छ। बजार छैन, माट भनेको के हो? ठुलो पसल जहाँ चाहिँ हरेक कुरा पाइन्छ।
है। यो चाहिँ मिल्यो।
पढाएर भएपछि रमाइलो दाइसित अति आवश्यक काम सारे फेरि उनीहरूले।
चारको आनियो छेसोनुन सिजाङेस सानुनगे छोआयो, होइन सागसब्जी बजारमा किन्ने कुरा राम्रो छ भन्छ। भनेपछि एन्सर के रहेछ? 3को होइन बजार छैन, ठुलो मार्ट छ भने। फेरि सुन्नु एकदेखि है,
1번.
Option भन्छ
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 여기는 은행입니다.
एकको भने है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 의자가 있어요?
1. 네, 의자를 사요. 2. 네, 의자가 많아요. 3. 아니요, 의자예요. 4. 아니요, 의자가 높아요.
3번.
시장에 어떻게 갔어요?
1. 어제 갔어요. 2. 매일 갔어요. 3. 친구가 갔어요. 4. 지하철로 갔어요. 4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 집에 에어컨이 있어요?
에어컨은 없어요. 선풍기가 있어요.
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 근처에 시장이 있어요?
1. 네, 저는 시장에 자주 가요. 2. 네, 시장에서 과일을 살 거예요. 3. 아니요. 시장은 없고 마트는 있어요. 4. 아니요. 채소는 시장에서 사는 게 좋아요.
ल अब यो च्याप्टर पनि यो, अब नयाँ च्याप्टर फेरि भोलि पढ्छौँ है। भोलि चाहिँ जो जसलाई किताब चाहिएछ नाम लेखाएर।